सही कुरा झरिस्। तैँले त्यो अगस्त क्विन भन्ने बहिनी छ नि, त्यसको कुरा सुनिस् भने त उँलाइस्, त्यो मङ्गलाको कुरा सुनिस् भने त यसो डाउन भइस्। त्यही भएर आफूले मान्छे चिन्ने हो, बुझिस्? आफूले मान्छे चिनेर उँलाउने हो, कसरी गर्ने हो भन्ने कुरा बुझिस् नि? त्यही भएर तँलाई हामीले आज तँलाई हामी बहिनी सोहिनी भनेर होइन, हामीले एउटा नारीको के अरे मान्छे भएर नारीको वेदना बुझेको मात्रै हो, बुझिस् नि? अब ननाङ्गी भन्न खोजेको मात्रै हो। सही सबै शत्रु मित्र हुन्छन् भन्नु छैन यहाँ।
बहिनी पनि युज
तँलाई अगाडि फेस गरेर, किनभने तँलाई के थाहा छैन, यो त बोल्न सक्छ, यसलाई बोल्न सक्छ, यसलाई अघि पार्न पर्छ, हामी पछि पछि आउने हो। अनि यसो जाने हो, ल झेलझालमा गएर बोले जस्तो अनि बोले जस्तो गरौँ, हामी गएर बोले जस्तो गरौँ, तर चाहिँ यसलाई अघि सार्ने हो भन्ने मान्छे तेरो साथीहरू छन् यहाँ, बुझिस्?
भयो, बेइज्जत भइसकेको हुन्छ क्या, बेइज्जत भइसकेको हुन्छ, हाम्रो के हुन्छ र भनिदिएर
परमा ल्याउनु पर्दैन ल्याउँला, त्यस्तो पनि हामी छौँ। तर त ननाङ्गी, बुझिस्? त हामी त नाङ्ग्यौँ, त ननाङ्गी। अब गरी खा, 2-4 दिन टिकटकबाट हरा, बरु कसरी मेकअप गर्ने हो, कसरी राम्री हुने हो, कसरी मलाई कुमारले सुखमा राख्छ, म कुमारसँग खुस छ कि छैन, यो कुरामा दिमागमा राख्ने गर, यस्ता झारे पारे कुरामा नराख्ने गर, बुझिस्? ल जा, राम्रो सोचे सोच, नराम्रो सोचे सोच, त जाँतीले।
कति त्यो गालीमा पनि कति धेरै त्यो सपोर्ट माया छ क्या वास्तवमा भन्ने हो नि, हो कि होइन? माया उसलाई पनि बिचारा नराम्रो त लागेको छ नि।
हो।
त्यतिसम्म बुझ्ने क्षमता थियो भने त यतिसम्म हुँदै हुँदैन थियो नि कुरा।
भन्यो नि त्यत्रो विधि गर्दा त उसलाई खुसी लाग्नु पर्ने हो नि, तर ऊ खुसी छैन क्या, किनभने हामी पनि खुसी छैनौँ नि त।
त्यतिसम्म बुझ्ने दिमाग
त्यो हामीले देख्न नहुने कुरा हामीलाई पनि राम्रो लागेको होइन नि त। त्यो एउटा आइमे मान्छे, हामी आइमे मान्छे हो होइन, एउटा आइमे मान्छे नाङ्गिँदा अर्को आइमे मान्छेलाई राम्रो कहिले पनि लाग्दैन क्या। बरु केटाहरू रमाउँछन् होइन, तर आइमे कहिले पनि रमाउँदैनौँ कि ओहो देख्न पाएँ भन्ने हामीलाई लाग्दैन, किनभने उसँग पनि त्यही हो, हामीसँग पनि त्यही हो, सेम हो हाम्रो पनि।
अँ।
त्यो गोरो कालोसँग मतलब होइन, हाम्रो पनि सेम हो है। त्यो देख्न हामीलाई पनि मन छैन, तर हिजो नाङ्गिँदाखेरिमा चाहिँ हामीलाई पनि नराम्रो लाग्यो हो क्या। त्यही भएर मैले कमेन्ट कुदाएको कुदै थियो, त्यही डेढीलाई मात्र मैले भनेको भन्नै थिएँ क्या।
त्यो डेढीको लाइफमा गएर बस्नु भएन, त्यही हो।
हो यार, मलाई नि नराम्रो लाग्यो, कस्तो नराम्रो लाग्यो भने छि। हुन त त्यसले हामीलाई शत्रु सोध्थ्यो, तर चाहिँ मलाई त साँच्चै हिजो त माया नै लाग्यो, के गरे होला भगवान् भने। तर त्यस्तो गर्नुहुँदा, किनकि आफू यस्तो छु भनेपछि त्यो कुरामा होइन क्या, त्यसबाट मुख
अरूलाई खनेर पुर्न खोजेको खाल्टोमा आफै परेको हो, केही होइन अरू।
हो क्या। अब के भयो त यहाँ बेइज्जत त उसको भयो नि त, त्यसको त भएन। जो मान्छे
मैले भरतीसँगको भिडियोमा दिदीलाई नङ्गाउन खोजेको थिएँ नि त त्यसले, भिडियो जोडेर नङ्गाउन खोजेको थियो, लास्टमा गएर आफै नाङ्गै पर्नु पऱ्यो कि सिङ्गलमा।
होइन, लगभग हराइसकेको थियो, हराइसकेको थियो कि नङ्गाउन खोज पुरै हराइसकेको थियो।
हेर्नु त,
हेर्नु त, अहिले बेइज्जत कसको भयो? उसको भयो नि त। ऊ उचाल्ने मान्छेको के भयो त भन्नु त? आज रिस उठेर हामी त उसलाई उसको गल्ती थिएन बिचरा, उसलाई त यो फन्दामा पारियो भनेर उसकै सपोर्ट।
आजभन्दा केही दिन अगाडि हजुरलाई पनि कति गाली गरेको थिएँ नि होइन, कति सरापेको थियो, हजुरको खप्पर फुटोस् है, यो होस् है, त्यो होस् है, हजुरको श्रीमानसँगको सम्बन्धमा पारिवारिक कुरामा कति बोलेको थिएँ नि। त्यसलाई त्यही पाप लागेको हो कि सिस, अरू केही पनि होइन, त्यही पाप लागेको, अरू केही पनि होइन।
जे बोले पनि तर यो नाङ्गिनु भनेको गलत हो क्या, यो नाङ्गो बनाइदिनु।
हामीले अपराध गर्नुहुन्न, हामीले नराम्रो सोचेका पनि छैनौँ। यसले सोचे त्यसलाई फर्किन्छ, जति गर्न सक्छ
पाप धेरैपल्ट गराउँछ भनेको यही हो गाइज, यही हो, देखियो देखियो।
सहन सक्दिनँ, सोच्न नै सक्दिनँ, त्यही भएर
त्यस्ता पनि साथी हो नि क्या।
त्यसले होइन पङ्गा लिने हामी जस्तो, अब हामी होइन जस्तै मसँग पङ्गा लिन होइन, जस्तै फेस नदेखाइ बोल्ने साथीहरूसँग पङ्गा लिने एकदम सुहाउँछ के, जस्तै मसँग नि मिल्यो होइन, साहित्य प्रेमीसँग मिल्यो, डेभिलसँग, नानुसँग होइन, आबासँग, सबैसँग मिल्यो।
त्यसलाई
तर महारानी सिस्टरसँग पङ्गा लिएर उहाँलाई चाहिँ एउटा दुबईको कुरा ल्याएर होइन देख्नुपर्छ नि, उहाँ त 24 घन्टा लाइभमा हुनुहुन्छ हो किन भन्नु त, बिहानदेखि बेलुकैसम्म लाइभमा बस्ने मान्छेसँग पङ्गा लिन मिल्छ उसले?
त्यही भने यार।
उसको पेसै त्यही हो, लाइभ बस्ने कामै छैन, पेसै त्यही हो, लाइभै बस्यो। त्यसकोमा भ्युवर्स नै थिएन क्या पहिला। त्यसले कसरी हिजो बोल्यो भने मैले त्यसलाई याद गरेँ,
मैले नि हेरेको थिएँ, अब मैले नि हेरेको थिएँ, थिएन उसले भने
भ्युवर्स त
त्यसले भ्युवर्स याद गरे क्या,
राम्रो
छैन भन्दाखेरि मलाई भ्युवर्स चाहिँदैन भनेको थिएँ एक्लै हुने बेलामा।
त्यसले भ्युवर्स याद गरे
आँखा डेरे एउटा पोखरा हेरेको, एउटा काठमाडौँ आँखाले हेर्दाखेरि त्यस्तै छ, अनि कुरा चाहिँ त्यस्तै हुँदो रहेछ।
होइन क्या। त्यसले हिजो भ्युवर्स हेरेर त्यसलाई भ्युवर्स बढाउन हिजो चाहिँ त्यसले मौकै छोपेकी हो क्या, हिजो चाहिँ
हो, सबैले सबैले त्यही नै भने
अँ।
मौकै छोपेकी हो हिजो चाहिँ। मैले चाहिँ हिजो याद गरेँ हो क्या त्यसको भिडियो। मैले त्यतिखेरै भनेको कि यसले गर्दा हो आज यस्तो भएको भने। मैले त्यसको कमेन्टमा पनि कुदाइछु क्या, तैँले गर्दा हो त, यो मङ्गला भालुले गर्दा हो भन्दै लेखेछु मैले। कसैले नि याद गरेनन् मेरो कुराहरू। तर हिजो
एउटा केही कमेन्ट गर्ने बित्तिकै ब्लक हानिदिन्छन् कि फेरि त्यहाँ त बोल्न नि दिन्नन्।
मिना सिस्टरले पनि सुनेको रहेछ नि त।
फेरि क्या उसले कसरी कुरा गर्छ।
कमेन्ट होइन, यही हाम्रो यही ब्रोडमा हाम्रो त्यसको बारेमा नराम्रो कमेन्ट हान्यो भने उसकोमा ब्लक गइसक्छ कि। यही हामीले राम्रो कमेन्ट त्यसको बारेमा नराम्रो कमेन्ट हान्यो यही लाइभमा भने उसकोमा हामी ब्लकमा गइसक्छौँ, त्यहाँ जाने त कुरै नसोध्नु नि साथीहरू
अँ हो त, हो। मैले पनि ब्लक खाएकी छु, उसले त ब्लक हानिसक्छ। अँ
त्यो डेढीकोमा ब्लक हानेर हामीलाई केही पनि केही ख्यासिन्न।
हो कि।
त्यो डेढीको हो र।
त्यसैले हो नङ्गाइ कि हिजो त।
त्यही त हो नि, काठमाडौँ एउटा आँखाले काठमाडौँ, अर्को आँखाले पोखरा।
अब पालो त्यसैको हो कि। मैले भनिनँ, मैले भनिनँ त्यो के त्यो
एमसिआइएसको बुढी हो नि यो।
त्यो कामना साई भन्ने थियो नि, कामना साई भन्ने हिजो हामीलाई यहाँ आएर त्यस्तो गाली नगर्नु भन्दै थियो नि त महारानी सिस्टरकोमा।
क्रोसिया हो कि कहाँ छे।
लास्टमा त्यहाँ गएर भिनाजु नमस्ते भन्दै होइन यहीँको हाम्रो
सम्झाउने भएको
अँ।
कुरा लग्ने रहेछ। त्यसलाई त यहाँ आयो भने त्यसलाई डराउँदो।
त्यसलाई त हामीले ब्लक हानेका थियौँ नि त हिजो बडा महारानीलाई ब्लक नहान्नु भनेको त्यो कामना साईलाई त।
अँ, तर त्यो केटी त्यता जाँदो रहेछ अनि नमस्ते भिनाजु भन्दै यताको कुरा लाने रहेछ कि त्यो केटी एक नम्बर तिनीहरूको चम्चा केटी।
ब्लक।
त्यो केटी फेरि के अरे भरतको लहौटी हो क्या।
चम्चा हो त्यो, भरौटे। त्यो भरौटे रहेछ क्या उता त्यो त्यसको छिद्रेनीको दाईको।
अनि त्यो ठकुरी त्यो कामना भन्ने एउटै हुन् के, मैले चिन्छु। अनि त्यो पनि हो, त्यो पनि एक नम्बर कि हो, किनभने यो आइमै पनि कम्ती कि छैन। अस्ति अब यहाँ कुरा गर्दाखेरि उता देविकाको लाइफमा गएर के भन्ने भन्दाखेरि उता रमाले यस्तो कुरा गरेर बसिচ্ছে भनेर भन्ने बित्तिकै देवीकी उफ्री, तर यता आएर मैले हेर्दा यसले केही कुरा गरेकी थिइनँ, यतिसम्म चम्चे छ यो कामना साई भन्ने। यसलाई पनि ठोक्न पर्छ अब,
होइन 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 होइन,
यसको पनि पालो आउँछ, यसको पनि पालो आउँछ सिसामा
यसलाई पनि ठोक्नु पर्छ। कामना साई म झरेर चुपेको पो हो।
पाला त्यसलाई पनि छोड्नु
यो देविकाले चाहिँ म के भन्छु, यो देविकाले चाहिँ पहिला के हो रियालिटी भन्दा पहिला पत्ता लाएर ठोक्ने हो कि मान्छेले भन्या भना कराउने हो त?
दिदी, यसको पनि पालो आउँछ।
जय हेर्नु, जय त के के बोल्छ
म ठकुरी होइन है,
होइन, जय होइन के बोकेर आउनु भयो? बनाउनु पर्छ
बनाए मात्रै
हिजो चाहिँ त्यसैले नङ्गाइदियो के। हिजो चाहिँ त्यस्ता पनि साथी हो नि, त्यस्तालाई ब्लक हानेर बसै, त्यस्ता त्यो काम छैन तँलाई युज गरिरहन्छ।
साथीको नाममा कलङ्क भनेको देखियो हिजो, साथीको नाममा कलङ्क हुनु, कलङ्क हो कि यो कलङ्क?
होइन। मैले
होइन होइन, त्यसले जस्तो गरेको, त्यसले सुन न, साथी भएर मिनादीसँग राख्दा बस्दाखेरि जस्तो त्यसले गरेको कर्म त्यसले त्यही फल पाएको हो कि के पनि होइन।
औलो हालेर हुँडाले कि
हिजो मैले सुनेको थिएँ कसैले देविकालाई छुट्छ, कसैले देविकालाई चलाएको, मलाई उसलाई उसको नामेर उसलाई गाली गरेको म देख्न चाहन्न भन्ने मान्छेले नै नाङ्गे बनाइदियो।
अँ अँ
सङ्गत गुणाको फल त पाइन्छ नि त, सङ्गत गुणाको फल पाइन्छ, त्यही पाएको हो हिजो।
आएर किन बोल्न सकिनँ त?
देविकालाई नराम्रो नभन्, देविकालाई नराम्रो भनेपछि मलाई रिस उठ्छ हेर्नुहोस् गाइज, त्यही भएर कुरा नगरौँ भन्छ, उसैले नङ्गाइदियो कि लास्टमा उसैले नङ्गाइदियो।
यहाँ आएर किन बोल्न सकेकी छैन त? यहाँ आएर किन बोल्न सकेकी छैन त?
होइन होइन होइन, त्यो मान्छेले चाहिँ
हिम्मत हुन पर्यो नि।
यहाँ आएर बोल, यहाँ आयो भने बोल्न दिनु न। रिप्लाई कस्तो गर्दो रहेछ त्यसले
होइन,
साथीहरू फेक आइडीबाट चाहिँ नतान है, रियल आइडीबाट आई भने मात्र तान, त्यसलाई तिनीहरूलाई फेक आइडीबाट चाहिँ तान्ने काम बन्द।
बिउडीलाई त म एक्लै काफी छु, बिउडीलाई त।
जस्तो लाग्यो।
हामी फेक आइडीमा लिन्नौँ गाइज, आउनुहुन्छ नि रियल आइडीमा आउनु।
फेक आइडीमा लिने होइन है साथी हो तिनीहरूलाई, त्यो छिद्रेनीलाई र टेडीलाई।
त्यही हो, तर हिजो नङ्गाएको त्यसैले हो भाइ।
त्यस्ता पनि साथी हो नि त।
साथीहरू आएर सम्झना होइन, झगडा नगर मिलेर बस्यो।
त्यही त
योलाई यस्तो त्यसलाई राम्रोसँग थाहा छ क्या, त्यसको सङ्गत अहिलेदेखि होइन पुरानो भइसक्यो देविकासँग होइन, त्यसको सङ्गत पुरानो हो। यसलाई कुन बेला उचाल्यो भने यो उचालिन्छ, कुन बेला के गर्यो भने यो यस्तो, त्यसलाई सबै थाहा छ क्या। त्यही भएर त्यसले ठ्याक्कै हिजो भ्युवर्स घटेको बेला त्यसले उचालिदिएको क्या, नत्र भने आफ्नो साथीलाई साँच्चीकै सपोर्टै गर्नु छ भने त मैले यसलाई भने मैले यसलाई उचालेँ भने उचालिन्छ, अहिले लाइभमा नभनौँ बरु प्राइभेटमा भन्छु म भन्न सक्थ्यो नि।
के भन्छु भाइ, त्यो कुरा भन्नु नै थियो भने उसले पर्सनलमा भन्ने हो नि त त्यो कुरा।
अनि प्राइभेट मेसेज गर्ने हो नि त
मलाई पहिला नै
लाइभमा के
को हो यो मुसी भने
अर्कै हो कि, अर्कै हो, अर्कै हो के, आउनु मिल्दैन के, अर्कै हो,
को के भयो मलाई?
अनि हिजो त को हो यो मुसी भन्ने?
अर्कै हो, अर्कै हो। त्यसको उसको अर्कै हो, उसको मुसा भन्ने हो, यो मुसी हो।
मुसा भयो नि, भ्यागुता भयो नि, सत्य कुरालाई एक्सेप्ट गर, त्यही हो।
तान्नु भएछ भने फालिदिइहाल्नु है त्यो फेकलाई माथि, त्यो छिद्रेनीको फेक र टेडीको फेकलाई माथि नतान्नु है, रियलमा तान्नु।
त्यही त रियलमै तान्ने हो तानेपछि त मन लाग्छ हामीसँग।
भिडियो
किन बोल्न पर्यो र? तर एउटा कुरा म केही सजेसन दिनु छ साथीलाई भने तिमीहरूले होइन साँच्चीकै साथी मान्छ भने तिमीहरूले पर्सनलमा भन, लाइभमा त्यसो त्यसो भन्नु नभन के।
मुसी देविकाको आइडी हो कि?
मुसी पनि देविकाकै हो रे क्या आइडी,
देविकाको आइडी हो कि मुसी?
हिजो आएर त
देविकाकै हो रे क्या मुसी।
देविकाको हो कि?
हो र
अँ, देविकाको आइडी हो कि मुसी?
हिजो बडा महारानीको सिस्टरमा नै आएको थियो के मलाई तान भनेर।
होइन मुसा भन्ने हो क्या, मुसा मुसी होइन।
होइन होइन, मुसी हो, मुसी हो, मुसा होइन, मुसी हो।
मुसी नै हो।
हो र,
उम्,
त्यो हो र होइन त?
हो, मुसी आइडी हो। उहाँ सबैले भन्छ मुसी हो।
हो भने म्यासेज
होइन,
मुसी आइडी हो कि देविकाको?
त्यो अहिले आउने हो त।
हो, त्यही हो। हिजो तिम्रो बडा महारानीकोमा नै आएको थियो के हिजो आइथ्यो के कमेन्ट गर्नलाई।
अँ, अघि आउने हो। मुसी हो कि?
अब नङ्गाइदियो नङ्गाइदियो, अब चुपचाप केही समय चाहिँ साइलेन्ट भएर बसाओ, कसैले कसैको कुरा नगराओ, उसलाई पनि बाँच्न दिनुपर्छ। अब जे हुनु त भइसक्यो।
मुसी हो रे।
अनि भ्युवर्सकै लागि आफ्नै साथी ननङ्ग्या हो, जब भ्युवर्सले खाना लाउन दिने होइन नि। आएर तिमीहरूले पनि त्यस्तो काण्ड निकाल हो बरु भन्छु म त बाबै।
यो होइन, अर्को हो।
अर्को छ, मैले चिन्नु हो, मसँग मैले ब्लक हानेको क्या त्यसलाई, त्यहाँ कति आइडिया छ, मैले ब्लक हानेको।
के भएको?
त्यस्तो पनि
तताएर दिए, तताएर चिसो भयो होला छ्या।
साथी पनि कस्तो कस्तो हुन्छ यार, सम्झाउनु बुझाउनु ओइ
साथीले गर्दा घाटा हुन्छ यार, हो कसम।
अलि समय त टाढा जा, अहिले अलि समय त आइडीमा नआइज, लाइभमा नबस, आफै बिर्सिन्छन्। पब्लिकले त बिर्सिहाल्छ नि, जो धेरै चलिरहन्छ, कन्ट्रोभर्सी आइरहन्छ, घाउ कोटिरहने त हो नि। ऊ गायब भइदियो भने त 2 दिन कुरा काट्छन् उसको, 3 दिन काट्छन्, 5 दिन काट्छन्।
हो नि।
धैर्य गर्न सक्नु पऱ्यो के, धैर्य गरिरह्यो भने त्यसको कुरै गर्दैन कसैले नि। मान्छेमा अलिकति धैर्यता नै छैन।
अब यस्तो हो कि जे जस्तो भए पनि जस्तो नि अब त चुप लाएर बस्नुपर्छ। कति कति आउने हो नि। अब यस्तो हो नि त, अब हामी भनेको कुरा पब्लिकमा आइसकेको मान्छे, हाम्रो जसले पनि कुरा काट्छन् क्या, जसले पनि जसकोबाट पनि हाम्रो मेरो कुरा काट्यो भन्दै मैले चाहिँ मेरो कुरा किन काट्यो भन्न मिल्दैन के।
चुप्प लागेर बस्यो भने त्योभन्दा ठुलो औषधि केही पनि छैन, समाधान केही पनि छैन क्या।
बेटर केही पनि
जो मान्छे चुप लागेर बस्छ नि त्यसले संसार जित्छ क्या, वास्तवमा भन्नु भने।
छैन। हो, अहिले मैले जितिनँ त, मलाई पनि भन्न मन लाग्थ्यो, अहिले म किन आएर चाहिँ बोल्छु त नि।
मौन बस्नु नै सबैभन्दा ठुलो कुरो हो मिना
यसलाई
मौन मौन, जो मान्छे मौन बस्छ त्यो मान्छेले संसार जित्छ।
दिदी। हजुरले मौन बसेर जित्नुभयो। मौन बसेर जितिन्छ, मौन बसेर जित्नुभयो हजुरले। यसरी नै सधैँभरि बरु मौन नै बस्नुहोस्, तपाईँको माया पाउनुहुन्छ, माया पाउनु भएको छ।
कतिको माया पाएको छु, सबैको माया पाएको छु, त्यही भएर म त बोल्दिनँ भाइ, अरूको बारेमा म त बोल्दिनँ भाइ,
100मा 95 त हजुरले माया पाउनु, 95 जनाको त माया पाउनु भएको छ क्या 100मा।
त्यही भएर म त बोल्दिनँ। सबैभन्दा ठुलो कुरो त्यही हो कि साथीले साथी चिन्न सक्न पर्यो क्या, आफूले कुन साथीले मलाई उँभो लाउँछ, कुन साथीले मलाई तल खसाल्छ भन्ने कुरा आफूले चिन्न सक्नु पर्यो। हो नि।
परिवार साथमा छ है, यति खुसी खुसीका दिन छन्, सम्झेर सम्झिन नसक्नु के।
हो।
अब छिद्रेनीले रात दिन रुनुपर्छ, त्यो रात दिन रुएर के गर्ने? एक गाँसमा के अरे मुखमा गाँस, आँखामा आँसु, के गर्नु?
त्यसले पनि साढे साती नै भिरेको हो क्या, त्यो कुमार सार्की भनेको 7.5 हो।
होइन, मिना दिदीसँग त ल पङ्गा लिगी, मिना दिदीको बुढा खोसी गयो।
मिना दिदीको ग्रह पन्चियो के, मिना दिदीको ग्रह गयो, मिना दिदीको ग्रह काटियो, मिना दिदी खुसी एकदम।
नारायण श्रेष्ठसँग त्यसलाई के को रिस्क भन्नु न एउटा कुरा। मिना दिदीसँग के मारे, नारायण श्रेष्ठसँग के को पङ्गा लिएको त्यसले?
त्यो कुमार सार्की भनेको साढे साती हो। अब त्यसले साढे साती भिरी, अब 7.5 वर्षसम्म त्यसलाई लागिरहन्छ, 7.5 वर्षपछि छोड्छ त्यसलाई। कसैलाई 7.5 पनि 7.5 वर्ष लाग्छ अरे, कसैलाई 10.5 वर्ष लाग्छ अरे। मिना दिदीलाई 10 वर्ष लाग्यो, सकियो। अब उसलाई 7.5 वर्ष लाग्छ कि 10 वर्ष लाग्छ थाहा छैन।
होइन, यो 7.5 वर्ष त त्यो धेरै हुन्छ, 7.5 महिनाको भाग्नुपर्छ हामीले त।
कति वर्ष लाग्छ नि?
10.5, 7.5 वर्ष किन हेर्ने हो र तमासा? 7.5
6 महिना टिक्दिन हौ, 6 महिना टिक्दैन कुमार सार्कीसँग यो यस्तै यस्तै तरिकाले त 6 महिना टिक्दैन यो त।
अनि यस्तो हो नि त, साढे साती लागेपछि सबै कुरा सकाउँछ, मरौँ कि बाँचौँ बनाउँछ साढे साती भने त्यस्तो चिज हो होइन। सबै कुरा सकिनलाई त उसलाई नि त टाइम लाग्छ नि त भनेको, 2 महिना 3 महिना वर्ष दिनमा कहाँ सबै कुरा सकिन्छ त? उसको त सबै कुरा सकिनु पर्यो नि त। साढे सातीले असर त पर्नु पर्यो नि उसलाई।
मिना दिदीलाई ग्रह लागेको रहेछ। मिना दिदीको ग्रह कटेपछि मिना दिदीले आफन्त पाउनुभयो, छोरा पाउनुभयो, बा आमा पाउनुभयो, हामी जस्तो 100मा 95 साथीको साथ पाउनुभयो। आहा मिना दिदी हजुर कति खुसी हुनुहुन्छ, सम्झिनु त एकपल्ट।
एकदम हो, एकदम भाइ, त एकदम ठिक भन्नुभयो बहिनी।
परिवार सबैभन्दा ठुलो कुरा भनेको परिवार हो। आफूले गल्ती गर्दा परिवार टाढा हुँदाखेरिमा साह्रै मन पोल्छ क्या। जब परिवार नजिक भइसकेपछि जब दुनियाँ मुला जसले लडाउनु खोज्यो नि लड, अब त लडिँदै लडिँदैन क्या।
होइन, अब यिनीहरूको उद्देश्य अब यो
छैन।
परिवार भन्दा पनि यस्तो के, बा आमा पाउनु नै सबैभन्दा ठुलो कुरो हो के।
धोका दिन्छ।
बा आमा भनेको के चिज हो सम्झिनु न आफै, बा आमा शब्द के हो, हो कि होइन भन्नु त। बा आमा पाउनु नै मिना दिदीले एकदम भगवान पाउनु भयो के। हेर्नु पूजा गर्न मन्दिर जानु पर्दैन, बा आमालाई खुसी पारे एकदम भगवानै बा आमा हो।
मेरो नि हेरिदिनु न पापियाजी, मलाई नि दशा लागेको छ।
आमा मिना पोखरेलको हात हेरिदिन्थे।
हात त हेरिदिन्थेँ क्या।
म कतिको पीडामा छु।
म त पीडामा छैन, सिधै भन्नुपर्दा म सबैभन्दा
यहाँ मुसीले लेखेको छ, मुसीले।
म चाहिँ सुरुबाट ए को हो खै, म कति पीडामा
यो होइन के, को हो के यो आइडी? उसको आइडी
मुसी नाम लिएर अर्कै अर्कै मान्छे आ हो क्या यो।
छु। पो यो नाटुरे के लेखायो नठुरे?
अब जे भयो भयो, ऊ खुसी होस्, अब फेरि दोबारा यसरी नाङ्गिने दिन नआओस् कसैलाई पनि होइन। रुमभित्र बसेर दुनियाँलाई सराप्ने, मिना दिदीलाई होइन दुनियाँ भाग्ने, यो गर त्यो गर भनेर कसम गर्ने भाइहरूको
होइन, अब यो टेढीले हामीसँग पङ्का लिन्छ भने अब टेढीको पालो,
हो।
होइन। अब यिनीहरूको
अब पङ्का लियो भने अब टेढीको पालो र कस्ता त्यो ठकुरी साई भन्नेको पालो, यो दुईटा छन्।
त्यो डेडीलाई त यसरी ठोक्नुपर्छ नि, यसरी ठोक्नुपर्छ,
अब यो दुईटा छन्।
अब एउटा कुरा सुन्नु न साहित्य म्याम, सुन्नु, अब यिनीहरूको उद्देश्य के हुन्छ भने यिनीहरू दुई चारजनाको उद्देश्य के हुन्छ भने अब मिना दिदीलाई कसरी फसाउने, रमा र मिना सिसलाई कसरी नराम्रो
यस्तै ठोक्नुपर्छ त्यो डेडीलाई।
होइन, यो बाहिरी हाँसो हाँसेको छ भने यो देवीकै हो, यो देवीकै हो।
बनाउने, भ्युवर्सलाई कसरी खिच्ने, यिनीहरूको षड्यन्त्र यही हो कि योभन्दा अरू षड्यन्त्र अब गर्न सक्दैन।
अब यिनीहरूको षड्यन्त्र अब मिना दिदी र रमा दिदीलाई चाहिँ फाटो पारिदिनेछ एकदम।
यिनीहरूको षड्यन्त्रभित्र
हजुरहरू होसियार, होसियार एकदम।
त्यही हो, यो षड्यन्त्रबाट एकदम हामीले बचाउनु पर्छ कि।
यो के म कति पीडामा छु बाहिरी हाँसो हाँसेको छु भने यो देवीकै हो जस्तो लाग्छ। यसको पनि देवीकाको नि राइट त्यो ऊ स्पेलिङ राम्रो हुँदैन नि, उसको नि यस्तै छ है। यो देवीकै हो क्या। हिजो बडामा होइन, बडा
होइन होइन,
देविका हो के?
महारानीको पनि कमेन्ट कुदाइ थिएँ, मलाई तान भन्दै हिजो, मलाई तान भनेर कमेन्ट कुदाइ थिएँ।
हो के देविका हो के त्यो मुसी भन्ने आइडी? मैले नि फलो गरेको छु कि अर्को आइडीमा।
बोल्न दिनु न उसलाई, आएर बोल्न दिनु, के भएर ऊ के बोल्न चाहन्छ, बोल्न दिनु न, के भएर बोल्न
यो कस्ती छ भने सियो भएर पसेर फेरि खाली भएर निस्किने छे यो छिद्रेनी, यो छिद्रेनी पापी नि छे नि। साथीहरू होसियार है, यो पापी नि छे नि, हामी जस्तो एउटै होइन, सफा मन छैन नि।
त्यो त हो भाइ। यसले पहिला सुरुमा चाहिँ के अरे मलाई पदुर बनाई, मलाई पदुर बनाउँदा बनाउँदा अनि त्यसपछि त्यसको भाउजूलाई पदुर बनाई, अनि पदुर बनाउँदा बनाउँदा अहिले फेरि मलाई पदुर बनाएर भाउजूलाई फेरि सपोर्ट गरेछ। तर गेम त डेन्जर खेल्छ फेरि यसले, फेरि डेन्जर खेल्छ।
खेलिरहेको थिएँ।
हो नि, यसलाई त खेल खेल्न कसैले भेट्दैन नि यो खेलाडीलाई फेरि।
कस्तो त यस्तो पनि पारिदिन्छ, यस्तो पनि पारिदिन्छ फेरि। मान्छे त डेन्जर हो फेरि यो त, फेरि यो आइमाई त।
होइन मिनाक्षी यति मात्रै गर्न खोजेको भए हुन्थ्यो नि, तपाईँको भाइ किरणलाई धरी लिएर आएर हेर्नु त फाटो गराउन कहाँ कहाँको कुरा ल्याएको यो
अनि मलाई यहाँ मलाई यहाँ टोप्यो
यसले त कतिसम्म गरी। किरण भाइको त साँच्चै यहाँ कुरै छैन।
किरणसँग सम्बन्ध अझ किरण होइन दि
किरण भाइको त झन् यहाँ कुरै छैन। किरण भाइलाई कतिसम्म मिना दिदीबाट फटाउन खोजी, तर होइन किरण भाइले बुझ्नुहुन्छ नि त, मिना दिदीले मलाई कति गर्छ भन्ने कुरो थाहा छ नि त। दिदी भाइको माया कहिले टुट्दैन नि त, साँचो माया छ भने।
तान्नु भनिराखेको छ कि तान्नु भनिराखेको छ, उसको नि होला नि कुरा।
तान्दिनु तान्दिनु एकचोटि तान्दिन, बोल्न दिनु नि, छोडिदिनु, के भयो डराउनु किन तान्नु त
तान्दिनु तान्दिनु तान्दिनु।
एकपल्ट बुझेर झारिहाल्नु है।
ए मङ्गली देवीको कुरा भन्नु।
खै छैन के
नझार्ने किन झार्ने, त्यसलाई बोल्न दिनु न, हामी पनि छौँ नि।
होइन हो रहेछ भने भए अरू पनि हुन सक्छ नि त।
यहाँ आएन के, आएको भए त लिन्थेँ मैले, खोइ त नि।
पर्दैन नलिनु, फेक आइडीबाट आउँदाखेरि मिना दिदी नलिनुस्, नलिनुस्, म चाहिँ नलिनुस् भन्छु। रियल आइडीबाट आइज भनिदिनुहोस् न यसलाई आउँछ भने। के यो यसको इज्जत कहाँ छ र, के भएको छ र, यसको इज्जत गएकै यसै गएको उसै गएको, किन आउनु फेकबाट, रियलबाट आइज।
उसको रियल आइडी चले छैन रे के?
हिजो हिजो आएको थियो
उम्।
र तान्दिनु नि, तान्दिनु छोडिदिनु, एकचोटि तान्दिनु, बोल्न दिनु न, के बोल्दिरहेछ त्यस।
छैन के, आएको छैन भने यहाँ आएको छैन के, यहाँ गेस्टमा आएको छैन।
कसलाई तान्नु हो?
मुसी भन्नुलाई छैन, छैन, तानेको छैन, छैन के, आएकै तान्नु त को आयो थाहा भएन, तर चाहिँ आएन आएन। मेरो फोन हो छैन, छैन।
सबै पैसा हालिदिनु भन्नु न यार, के गरे ल।
मान्छे छ। उतिखेरै रोएको जस्तो नाटक गरिदिन्छ, उतिखेरै हाँसे जस्तो नाटक गरिदिन्छ। त्यस्ताको त पछि त लाउने भने त राम राम उँभो लाग्दैन रहेछ।
अझ धेरै रोएको हाँसेको नाटक गर्न त अझ कति बाँकी छ, बाँकी छ यो त भर्खर सुरु मात्रै हो।
त्यो छिद्रेनीलाई उचाल्ने ग्रुप धेरै छ, त्यसको मात्र दोष छैन। मैले बुझ्दाखेरि रमा रे हो, त्यसको मात्रै गल्ती छैन क्या।
हो।
त्यसलाई त उचाल्दै भरमा उचालिन्छ के, त्यही त त्यसको कमजोरी हो त्यसको।
त्यही कमजोरी भएर त त्यसले दुःख पाइनी।
माथि छतारमा जानु भएको।
त्यसले रमा दिदीले दिएको सजेसन, महारानी दिदीले दिएको।